एउटा कुरा त मान्छेले जीवनमा म यस्तो बन्छु भनेर रोज्नु पर्छ।
अह अह अह
सबै कुरा छोडेर दुःख पाए पनि सुख पाए पनि मर्नमा परे पनि त्यो नछोड्नु लक्ष्य। शहीदहरू हो त के अरे मरे, बरु मरे के अरे झुकेनन् त एउटा लक्ष्य लिनुपर्छ। सबैले विद्यार्थीले पनि म फलान भविष्यमा यस्तो बन्छु भन्नु पर्यो। र मैले पनि कविहरूको कविता सुनेपछि मलाई के लाग्यो भने जीवनमा म कवि बन्छु र हरेक कुरालाई छोडेर म कवितै लेखेँ। मेरो जहान छोराछोरीहरूलाई थाहा छ, आधा रातमा सानो केटीहरू सुतिसकेपछि पनि म कविता लेख्थेँ। कविताको निम्ति म समर्पित भएँ। दुईवटा कुरा भन्न खोजेको थिएँ, मैले लक्ष्य निर्धारित गरेँ, त्यो लक्ष्यप्रति म समर्पित भएँ। स्पष्ट भयो कुरो?
जस्तो
अनि पर्खनुहोस्, दुईवटा कुरा भनेको छु मैले। एउटा कुरा त यो, अर्को कुरो लक्ष्य त निर्धारित गर्यो, गाँजा खान लाग्यो, हाँसिस खान लाग्यो, रक्सी धोक्न लाग्यो, जथाभावी गर्न थाल्यो, स्वास्थ्य खतम गर्यो भने त्यो लक्ष्यमा पुरा हुन्छ? हुँदैन। त्यसको निम्ति अनि स्वास्थ्य पनि हो गर्नु, स्वास्थ्य राम्रो बनाउन सक्नुपर्छ। राम्रो चिन्तन गर्ने, बिहान डुल्ने, मान्छेहरूको निम्ति के अरे खराब नसोच्ने, राम्रो सोच्ने गर्यो भने आफ्नो भगवान् पनि हामीभित्र प्रवेश गर्छ। त्यसो हुनाले लक्ष्य निर्धारित गरौँ पहिलो नम्बर, त्यसको निम्ति दोस्रो नम्बर चाहिँ हामीले स्वास्थ्य राम्रो बनाउँ। मैले अघि नै भनिहालेँ, उसको लक्ष्य निर्धारित गर्नुपर्छ, त्यसपछि समर्पण हुनुपर्छ। पहिले मैले भनिसकेँ तपाईँलाई। म आफैले महान यस्तो जीवन इत्यादि म भन्दिनँ,
अह अह
तर एउटा कुरा चाहिँ के छ भने म नेपाली कविमा मेरा गीत सुनेर नेपाली जनताले प्रशंसा गरेको कवि हो म, जनताले मन पराएको कवि हो म। के अरे लाग्दैछ मलाई रमाइलो, मेरो पाखा पक्रियो अहिले पनि घन्काइरहेछन् र मेरा गीत कण्ठ गरेर जनताहरू हिँडिरहेका छन्। उनले मन पराएर सबैले मन पराएको कवि हो म। एउटैजनाले मन नपराउन सक्छ त्यो कुरा अर्कै कुरा त। अनि त सबैले मन पराइराखेको छ, म त्यसबाट मलाई प्रेरणा आइरहेको छ भने। र नराम्रो टिका टिप्पणी गरेको मैले आफैले त देखाएको छैन। आज पत्रिकामा, धेरै पत्रिकामा मेरो चर्चा छ, त्यहाँ नराम्रो भने कसैले लेखाएको छैन, एक पङ्क्ति पनि छैन।
छैन छैन।
अघि पछि पनि तपाईँ हेर्नुहोस्, नराम्रो मलाई ध्वस्तै बनाएर समालोचना गरेको छैन। एउटैहरूले चाहिँ अलि प्रगतिशील भएन भन्लान्, राजावादी भन्लान्। अब राजावादी त सबै थिए, को राजावादी को नराजावादी को भने कवि कसैसँग वास्ता छैन, ऊ आफू एउटा हो। नेता राजा अरू सबैलाई अरूले मानेका छन् मानिदिन्छ, मानेका छैनन् भनेदेखि चुप लाएर बस्छ। चाहिँ मैले त्यो सर्ग मैले लेख्न बाँकी छ। म बिचमा बिरामी भएर नै त्यो रोकिएको हो, अरू कुराले केही होइन। त अब म बिस्तारै आफ्नो बिरामीबाट म के अरे निस्कँदैछु बाहिर। 5-6 महिना अझै राम्रो समय राम्रो बन्नलाई मलाई 5-6 महिना लाग्छ, किनभने 5-6 महिना त म बिरामी भएरै हिँडेँ। त्यसपछि म रितम्भरा म सिद्धाउँछु। त्यसपछि आए लेख्छु, नआए बल गर्दिनँ।
हजुरले त जति लेख्नुभयो।
किनभने अब बुढो भए कति उ गर्ने, आयो भने चटपटी चटपटी गऱ्यो भनेदेखि म सबै कुरा छोडेर म लेख्छु। आएन भने बुढो मान्छे धसिएर निन्द्रा के अरे फालेर बिरामी भएर त्यसरी लेख्दिनँ। राति जागेर म लेख्दिनँ।